दर्शकहरू, उज्यालोको पर्वका रूपमा लिइने चाड तिहारको यम पञ्चक आजदेखि विधिवत आरम्भ भएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यो पर्व मनाइन्छ। आज दिउँसो 1:23 बजेसम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले आजदेखि नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व सुरु भएको हो। दिउँसो 1:23 बजेपछि कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज धनतेरस अर्थात् धनत्रयोदशी पर्व मनाउनु पर्ने नेपाली पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रोमा उल्लेख छ। यमदीपदान पनि आजैदेखि सुरु हुने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्। काग तिहार भने आइतबार परेको उहाँको भनाइ छ। बेलुकी त्रयोदशी तिथि परेका दिन धनत्रयोदशी एवं यमदीपदान पर्व मनाउने शास्त्रीय मान्यता छ। संयम कालमा त्रयोदशी भएका दिन यमदीपदान सुरु गर्नुपर्ने र प्रात अर्थात् सूर्योदय कालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय मान्यता अनुसार यस्तो निर्णय गरिएको समितिका अध्यक्ष प्राध्यापक शम्भुप्रसाद ढकालले जानकारी दिनुभयो। यम पञ्चकका अवसरमा यमदीपदान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास रहिआएको छ। धन्वन्तरी जयन्ती भने आइतबार परेको छ। तिथिको गडबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पनि समितिले जनाएको छ। यम दीपदान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। यम दीपदान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धर्मशास्त्रविद प्रातयराज नेपाल बताउनुहुन्छ। कार्तिक कृष्ण त्रयोदशी तिथि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिनसम्म यमदीपदान गरिन्छ। कार्तिक 2 गते आइतबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार मनाइने र बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष ढकालले बताउनुभयो। सोमबार बिहान अरुणोदय काल अघि अपामार्ग सहित स्नान गरिन्छ। यसलाई नरक स्नान पनि भन्ने प्रचलन रहेको छ। यस दिन बिहान विधिपूर्वक स्नान गरी बत्ती बालेर नदीमा बगाउनाले नरकको यातना सहनु नपर्ने मान्यता रहेको छ। कार्तिक 3 गते दिउँसो 2:52 सम्म चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले लक्ष्मी पूजा पनि यसै दिन गर्नु परेको बताइन्छ। रातमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्ने शास्त्रीय विधि रहेको छ। यस वर्ष कार्तिक 4 गते मंगलबार औँसी तिथि दिउँसो 4:29 सम्म परेको छ। यस दिन तिहारका कुनै पनि पर्व परेका छैनन्। कार्तिक 4 गते यमपञ्चक अर्थात् तिहारको मध्य समय परे पनि शास्त्रले तोके अनुसार कुनै पनि कर्म परेको छैन। गाईगोरु एवं गोवर्धन पूजा कार्तिक 5 गते बुधबार परेको छ। हली तिहार, बलि पूजा र आत्ममह पूजा र नेपाल सम्बत 1146 आरम्भ यसै दिन परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु गोवर्धन र आत्ममह पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1145 यसै दिनदेखि सुरु हुन्छ। कार्तिक 6 गते बिहिबार भाइटिका लगाउनु पर्ने समितिले जनाएको छ। यस दिन बिहान 11:39 भाइटिकाको शुभ साइत रहेको समितिका सदस्य लक्ष्मण पन्थीले जानकारी दिनुभयो। भाइटिका पश्चिम मोहडा गरेर गर्नुपर्ने समितिले जनाएको छ। भाइटिका लगाई माग्ने दाजुभाइ पश्चिम फर्केर बस्नुपर्छ, लगाइदिने दिदीबहिनी भने पूर्व फर्कनु पर्ने जनाइएको छ। झिलिमिलीको चाड भनिने तिहारका अवसरमा एक हप्ता अघिदेखि राजधानी लगायतका प्रमुख सहरमा थरी थरीका बत्ती बाल्न सुरु भइसकेको छ। केहीले आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्र पूर्णिमाकै दिनदेखि दीपावलीलाई निरन्तरता दिन्छन्। कोजाग्र पूर्णिमामा लक्ष्मीको पूजा गरी यसै दिनदेखि दीपावलीलाई निरन्तरता दिने क्रम पनि सहरी क्षेत्रमा बढ्न थालेको छ।